तनाव छ हजुर। तनाव छ हजुर।
ए बिरे भाइ, बिरे भाइ, घरमा कोही छैन क्या हो?
हजुर हजुर, को होला?
को हुनु नि, म फिरफिरे।
ए फेरि फेरि दाजु पो हो, नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छु। अनि तेरो बहिनीको मैले बिहे गरिदिएँ, अनि मलाई
मलाई के मलाई?
त आफै बुझ्न, मैले के भन्नु खोइ।
मैले त कुरा बुझ्न सकिनँ फेरि फेरि दाई, कुरो प्रष्ट भन्नुहोस्।
हेर, मैले सबै कुरो मिलाएर तेरो बहिनीको बिहे गरिदिएँ, अनि मलाई हेर्नु परेन?
खोइ के हेर्नु के नहेर्नु, खोइ मैले के बुझ्न सकिनँ।
बिहे गरेको भाग छुटाउनु परेन मलाई? खोइ तिमीले छुटाएको लम्बीको भाग खोइ।
ए लमी भाग पो चाहियो, कति दिनुपर्ने हो?
10वटा हजार चाहियो।
आमामा 10,000? म जस्तो गरिबले कहाँबाट दिनु नि?
तँलाई भनेर पो मैले सहयोग गरेँ त, त्यसो भन्न कहाँ पाइन्छ?
मसँग त्यत्रो पैसा छैन, 1-2 हजार भएपछि सरसापट गरेर दिउँला।
त नहुने हो, अब मैले के भन्नु? ल अलि छिटै खोजेर राख है।
हस् दाजु हस्, 2-4 दिन भेटौँला नि।
होइन ए झ्याउकिरी, तँ चाहिँ त्यहाँ माथि बसेर मेकअप गरिरहने, म चाहिँ मरिमरि काम गरिरहने।
के रे के रे?
केही होइन, तिमी माथि म तल, अलि सुहाएन भनेको।
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो? सधैँ केटा मान्छे मात्रै माथि पर्नुपर्छ भन्ने छ र?
ए बा, झन् ठुलो स्वर पो गरी त।
ए म बोल्दा चाहिँ ठुलो कुरा हुने, महिला सधैँ हेपिनु पर्ने, महिला सधैँ तल पर्नु पर्ने, तिमीलाई थाहा छ कि छैन महिला अधिकारको कुरा?
होइन, कसले हेप्यो? फेरि कहाँबाट आयो महिला अधिकारको कुरो?
आइहाल्छ नि जे पाए त्यही बोलेपछि।
होइन, महिला अधिकार महिला अधिकार भन्छ, अब पुरुष अधिकार चाहिँ कहिले पाउने होला?
होइन ए ज्याको बाउ, तिमीलाई के अधिकार चाहियो?
सबैले कर गरे, बुढेसकालमा बिहे गरियो, श्रीमतीले हेपेर भएन, अब श्रीमती पीडित सङ्घ खोल्नु पर्यो।
ए हुँदा हुँदा मलाई नै दोष लाग्यो न, पाटे अल्छी, काम धन्दा केही गर्नु छैन, दुनियाँ कुरा काटेर बस्छौ।
होइन, कसलाई पार्टी अल्छी भने? तै पार्टी अल्छी, तेरो दाइ पार्टी अल्छी, तेरो सारा सन्तान पार्टी अल्छी।
मलाई धेरै रिस नउठाउ है, फेरि हानिदिन्छु नि म त।
ए हिर्काउने? ल हिर्का त, ल हिर्काएर हेर त।
हो साँच्चै हो,
हो ल त हेरौँ, मेरा हाता चाहिँ दही जम्या छन् र।
साँच्चै हिर्काइदिन्छु नि फेरि म त।
माऱ्यो नि बा। आइया,
ए फिरफिरे तँलाई पो लाग्यो, किन आएको त यहाँ?
आफ्नो घरको झगडा त घरभित्र पो मिलाउनु पर्छ त, सबै गाउँले देखाउने हो।
सम्झौ है फिरफिरे दाइ, तिम्रो माइला दाइलाई नत्र
नत्र के
नत्र।
आइया माऱ्यो बा, माऱ्यो यिनीहरूले, माऱ्यो मलाई।
यो सबै गर्ने त तँ होस् नि फिरफिरे, दोहोरो ज्यान परेकी छ भनेर भनेको होइन? योसँग के झगडा गरिरहनु तँलाई त। ल ल।
ओहो माइललाई अब चाहिँ भने पारा आएछ नि। भने काँधमा कोदालो बोकेर कता हो?
कता हुनु, बारीमा यसो काम गर्न जान थालेको।
ए काममा? ल साह्रै सुहायो माइल दाई। जोस माइली भाउजू आएदेखि माइल दाईले काम चाहिँ पाए।
सधैँ काम गरिरहेको त हो नि बाजे, त्यसै रिस नउठाऊ है फेरि,
ल ल माइल दाई नरिसाउनु न।
धेरै नजिस्क्यौ है बाजे, फेरि दुर्घटना होला नि फेरि।
होइन हेटौँडा अम्लेखगञ्जको सडक हो र माइल दाई फ्याट फ्याट दिनकै दुर्घटना हुनलाई
होइन ए बाजे, हिजो आज तिमी धेरै नै जान्ने भएको छौ है। म गर्छु आग्राको कुरो, तिमी गर्छौ गाग्राको कुरो, धेरै जान्ने नबन।
सबै तपाईँहरूले सिकाएको हो नि माइल दाई। अब तपाईँले दुर्घटना होला भन्नुभयो अनि भन्नु पऱ्यो नि त।
रिस उठ्ने कुरा गरेपछि हुँदैन त दुर्घटना।
आ मैले नि त्यही भने त हो नि माइल दाई। उहाँ दिनौँ जसो सडक दुर्घटना भएर मान्छे मरे मरेछन्, कसैले बनाउने होइन।
होइन, यी बाजेलाई कहिलेदेखि देशको चिन्ता हुन थाल्यो?
भइहाल्छ नि माइल दाई। यो देश नरहे म कहाँ रहौँला भन्ने गीत सुन्नु भएको छैन माइल दाई?
यी बाजेको कुरामा लागेर बस्यो भने श्रीमतीले बेलुकाको खाना पनि खान दिन्न। उम्किनु पर्यो।
होइन कता हराएको माइल दाई?
कतै होइन। होइन बाजे, म हतारमा छु के, अहिले लागेँ है म,
माइल दाई मेरो कुरै सकिया छैन भनेको हो।
अब पछि सुनौला बाजे है। ल होइन होइन, पछि सुनौला।
होइन पख्नु पख्नु माइल दाई, पख्नु पख्नु। माइल दाई नि कामतिर हिँडे, माइली भाउजूले ठिक पारेछ नि माइल दाईलाई। अब माइल दाई नभए बेलामा यसो एकछिन गएर भेटेर गफसफ गर्नु पर्यो।
अब अहिले बुढीले देख्यो भने, बाजेसँग कुरा गरेर देख्यो भने त मार्छ। काम गर्न जानु पर्यो।
आहा, आज त घाम एकदम पारिलो लाग्यो। 6-7 दिन भइसकेको थियो ननुहाएको पनि, नुहाउ नुहाउ लाग्यो डम्फरे। मैले डम्फरेलाई पानी तता बनाएको थिएँ, डम्फरे पानी तताइस् त?
चिप्लो घसेर तताइसक्यो।
ए तताएर पनि लगेर राखिसकिस्?
पानी त चिप्लो घसेर अघि नै तताएर धारामा राखिसक्यो।
ल त्यसो भए जाउँ नि त, अब नुहाउँ नि त।
हस् मालिक।
ल ल डम्फरे, पानी त तातो छ नि।
एकदम तातो छ मालिक।
ल ल त्यसो भए ल तातो पानी हाल्दे, मजासँगले हाल्दे, ल नुहाइदे, जिउ पनि मार्दे। आहा, कति तातो रहेछ त पानी त, राम्रै तताएछ। आहा, के के हो रे फेरि?
चिप्लो घसेर पानी त दुइटै तातो हो त मालिक।
ए हो र, ल ल ल हाल हाल, मार्दे मार्दे, ढाड मार्दे।
हो,
तातो भनेर चिसो हाल्यो।
तातै हाले हो कि काइसा, चिप्लो घसेर तातै हाले हो।
भयो डम्फरे भयो, राम्रैसँग नुहाइयो, खुब मजासँग नुहाइयो।
मालिक
7 दिन जति भइसकेको थियो ननुहाएको पनि।
खै खै काई साहब यतापट्टि
ल ल अलिअलि पुछ्दे। होइन यहाँ मोबाइल मैले राखेको थियो जस्तो लागेको थियो, खल्तीमा पनि छैन, यहाँ पनि छैन त। होइन मोबाइल चाहिँ खोइ मोबाइल? हँ डम्फरे,
चिप्लो घसेर हामी दुईजना त सँगै थियो नि, त्यो त मोबाइल यहीँ थियो, कसले चोर्यो होला?
कसै न कसैले त चोर्यो होला नि, नत्र त यहाँको मोबाइल कहाँमा उडेर जान्छ त।
यसरी हुँदैन काई साहब, पुलिसलाई चाहिँ रिपोर्ट हालिहाल्नुपर्छ काई साहब।
हो डम्फरे त नि सही भनिस्। ल अहिले भर्खर गएर त्यो पुलिसलाई गएर रिपोर्ट गरिहालौँ त।
चिप्लो घसेर गइहालौँ काई साहब, हिँड्नुहोस्।
ल ल ल ल जाउँ ल।
होइन है माइली भाउजू, के गरेर बसिरह हौ?
ए बाजे त्यत्तिकै बसिरहेको नि,
ल माइली भाउजू, तपाईँ यो घरमा आएदेखि माइलीलाई एकदम ठिक ठाउँमा आएछन्।
आउनु परेको नि, काम नगरी खान पाइन्छ र?
ठिक भाउजू, मुनासिब कुरो गर्नुभयो। भाउजूसँग यसो दुई चारवटा बात मार्नु थियो।
के कुरा होला बाजे, भन्नु न।
खै भाउजूले अप्ठ्यारो पो मान्ने हो कि?
कुरा के हो त्यो त भन्नु पर्यो नि बाजे।
कुरो के भने नि,
अँ बाजे, किन रोकिएको?
म तपाईँबाटै आएर भन्छु, टाढाबाट भन्ने कुरो होइन कि भाउजू यो।
आ बाजे फेरि कहाँ घरभित्रै आउनु भने दुनियाँ सारा समाजले कुरा काट्छन् के फेरि।
आ भाउजू, ज्याक पनि छैन, माइलाई पनि छैन, कसले कुरा काट्छ भने?
ल हेर बाजे त डरभर केही पनि छैन है, यहाँ अहिले अरूले देख्यो भने त।
वास्तवमा तपाईँ साह्रै राम्रो हुनुहुन्थ्यो भाउजू। के गर्नु, आफू पनि एक्लै थिएँ।
होइन है बाजे, तपाईँले के भन्न खोज्नु भएको?
त्यसो होइन, त्यो फिरफिरेले माइलासँग बिहेको प्रस्ताव नल्याए भए मै बिहेको प्रस्ताव लिएर आउनेवाला थिएँ भाउजू तपाईँ ठाउँमा।
आउनु पर्थ्यो नि बाजे, के गर्नु अब ढिला भइसक्यो।
के गर्नु, भाउजूको अनुहार हेरेपछि हेरिरहँ जस्तो लाग्छ भने मलाई।
छ्या, यो बाजे त कस्तो पातेको रहेछ भाइ।
होइन, मनमा लागेको कुरो फ्याट्टै भन्ने मात्रै हो कि मैले।
ए झ्याउकिरी, के गरिरहेकी हँ?
ला बुढो आइहाल्नु भयो नि, यो बाजेले गर्दाखेरि मलाई फसाउने भइहाल्यो नि, अब दुनियाँले कुरा गर्छ। बाजे यहाँ हाम फालेर भागिहाल्नु त।
आमामा, झ्याल पनि कति अल गर्छ, माइला आइसक्यो, के गाह्रो छ।
भाइ भाडा कति भयो?
500 रुपियाँ दिनुहोस् न त।
त्यहीँबाट यहाँ आएको नि 500।
हाम्रो रेटै त्यही हो सर।
जे पाइ त्यही भने भाइ, 3 किलोमिटर हिँडेको छैन 500 रुपियाँ।
यस्तै भएर हो कि मैले गाउँको मान्छे बोक्नै मन नलाग्ने, पैसा तिर्ने बेला ल्याङ ल्याङ गर्ने, अटो चाहिँ चढ्नु मन लाग्ने, के हो?
के भनेको भाइ, मन लाग्दै भाडा लिने, कसलाई गाउँको मान्छे भनेको? जो चोर उसै ठुलो चोर।
कसलाई चोर भन्नुभएको? बढ्ता भएको थिएँ।
कसलाई गाउँको मान्छे भनेको भाइ? मान्छे चिनेर बोल। यो हेर म को हो।
ओ सर हुनुहुँदो रहेछ। अब के हेर्नु,
लो भन भाइ, भाडा कति लिने अब?
पर्दैन पर्दैन सर, तपाईँसँग के पैसा लिनु।
हेर बाबु, म अरू जस्तो मान्छे होइन, अरूको श्रम मार्दिनँ। 100 रुपियाँ भाडा ल्याऊ, अब राम्रोसँग जाऊ। अब आइन्दा बढी भाडा लिएको थाहा पायो भने ठिक हुँदैन नि।
हुन्छ सर।
ओ भाइ सुन त
आहा कति राम्रो, ठिक छ।
भाइ, यता सुके डाँडो चौकी कता हो?
आहा कति राम्रो, ठिक छ ठिक छ।
के कति राम्रो मात्रै भनेको, सुके डाँडा चौकी कता भनेको के?
आहा कति राम्रो, ठिक छ ठिक छ।
ठिक छ होइन कि भाइ, मैले चौकी कता पर्छ भनेर पो सोधेको।
ए प्रहरी चौकी, आहा कति राम्रो, ठिक छ ठिक छ।
कि थाहा छैन भन, कि कति राम्रो कति राम्रो मात्रै भनेको?
आहा कति राम्रो भन्दै थिएँ त।
अँ भन भन।
यो बाटोबाट सिधै जानुहोस्।
धन्यवाद भाइ।
आहा कति राम्रो, ठिक छ ठिक छ।
होइन है ज्याक, के गरेर बसिरह हौ?
केही नै होइन बाजे, यत्तिकै।
होइन है ज्याक, भने यो नाङ्लो अत्रो मोबाइलमा कोसँग मसिँदो हेरौँ नि एकचोटि।
होइन बाजे, गेम खेलेर बसेको।
खोइ मलाई त शङ्का लाग्न थाल्यो, होइन होला किनेको।
हेर है बाजे, चाहिने कुरा गर, एउटा मोबाइल किन्ने हैसियत छैन मेरो, हेपेर चाहिँ नभन है बाजे।
होइन ज्याक, नरिसा न, यसो ठट्टा पो गरे त, बरु कोसँग गफ गरेर यसो देखा न हेरौँ।
मैले जोसँग कुरा गरे पनि तपाईँलाई देखाउनु पर्ने आवश्यक ठान्दिनँ म, बेकार मान्छेलाई डिस्टर्ब गरेर।
स्याललाई दशा लगाएपछि सहर पस्छ भन्थे, कसैको नभएको मोबाइल।
जने प्रसाद
जानु जानु।
सर, यो ऱ्याक र ज्याकको फाइल छ।
ए यो माइल दाइ भनेको छोराको फाइल हो नि?
हो साहब, केही गरी तह लाउन सकेन सर, त्यो दुइटा साह्रै बदमास छ। ओहो सानगाई साहब आज चौकीमा? नमस्ते।
नमस्ते नमस्ते।
साहब, हाम्रो यो गाउँको काजी साहब हुनुहुन्छ, उहाँ चाहिँ साह्रै भलाद्मी, भद्र भलाद्मी हुनुहुन्छ।
ए अहिले आएको नयाँ साहब उहाँ नै हो?
हजुर हजुर।
हजुर, म असै घट्टप्रसाद।
ए
ओहो, चिप्लो घसेर नामै पो घट्ट प्रसाद रहेछ। पिठो पिन्नु त।
ए चुप लाग पाजी।
होइन होइन, त्यस्तो केही म त्यस्तो अप्ठ्यारो मान्दिनँ। म एकदम फ्रेङ्कली मान्छे हो कि, त्यस्तो म केही मान्दिनँ। अनि काई साहब कति कमाले पाल्नुभयो होला?
अँ साँच्ची, मेरो छोरीले बाहिरबाट पठाइदिएको मोबाइल थियो, हराएछ।
त्यही त, चिप्लो घसेर यहाँ आएपछि त भेटिहाल्छ नि।
तपाईँ चिन्तै नलिनु, चोर पत्ता लागिहाल्छ।
चोर पत्ता लाग्छ मात्रै भनेर भएन नि, पत्ता पनि लाउनु पर्यो नि।
काजी साहब, हाम्रो नयाँ साहबले भन्नुभएपछि भइगयो नि, पत्ता लाग्छ के पत्ता लाग्छ।
खोइ के पत्ता लाग्छ भन्नु, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। खोइ प्रहरीहरूले के पत्ता लाउँछ भन्नु।
पत्ता लगाउँछु, तपाईँ ढुक्क हुनुहोस्।
के ढुक्क हुनु? काई साहबले भन्नुभएको जस्तै प्रधानमन्त्रीले आश्वासन दिएर पठाएको त पत्ता लाउनु सकेको छैन, चिप्लो घसेर के ढुक्क हुनु?
ल ल हस् साहब, चाँडै अनुसन्धान गर्नुहोस्, त्यो फेरि प्रमाण नष्ट भयो भनेर निर्मला पन्तको जस्तो केस होला नि।
नआत्तिनुहोस् काई साहब, तपाईँको मोबाइल चाँडै भेटिन्छ। अनि मोबाइल चाहिँ कस्तो थियो नि?
अब कस्तो भन्नु चिप्लो घसेर? यी यो मोबाइलमा छ फोटो, यी यस्तै हो ठ्याक्कै।
लानु यो फोटो सेभ गरेर राख्दा।
भयो सर।
ठिक छ।
ल जाउँ त जाउँ अब।
होइन है नखरमौली, काहीँ नपर त ज्याक भन्ने साँडेसँग फेसबुकमा गफ गरेर बसेको छेस्।
कहाँ म ज्याकसँग कुरा गरेको हो त? म त अरू नै साथीहरूसँग कुरा गरेको।
अझ व्रत बोल्छेस्, कोसँग गफ गरेको मलाई थाहा छैन। यो फेसबुक के के जाति बन्द गरेर खुर्कोभित्र गयो, अझै व्रत हुन्छेस्, खुर्कोभित्र गयो। काहीँ नभर। हे भगवान्, के गर्ने होला, यो प्रविधिले पनि बर्बाद पार्ने हो। आफू एक्लै थिएँ र यसो दुई चार दिन बसोस् न त भनेर बोलाएको, यो ज्याक भनाउँदो साँडेले बित्यास पार्ने भयो। योभन्दा त बरु यसकै दिदी जाति त खुर्क्क भोलि सहर गयो, यहाँ बस्नु पर्दैन त।
तनाव छ हजुर,